नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। कोरोना विरुद्धको खोप कोभिसिल्ड पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई चाँडोभन्दा चाँडो दोस्रो डोज खोप लगाउन आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। ज्येष्ठ नागरिक चिरञ्जीवी गिरीले सोमबार रिट निवेदन सर्वोच्च अदालतमा पेश गरेका हुन्। जनता समाजवादी पार्टीले पदमुक्त गरेका लुम्बिनी प्रदेशसभाका 4 जना मन्त्रीको सांसद पद तत्कालका लागि जोगिएको छ। जसपाले कारवाही गरेका सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई सांसद पदमा रहेर काम कारवाही गर्न दिन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिँदै गर्दा सभापतिका आकांक्षीहरूले भेटवार्ता तीव्र बनाएका छन्। सोमबार दिउँसो काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच लन्च मिटिङ भएको छ। वीरगञ्जमा महानगरपालिका वडा नम्बर 3 मा डेरा गरी बस्दै आएका रौतहट जिल्लाको सुमनपुर निवासी तुलाबाबु तिवारीको घरको सिँढीबाट लडेर घाइते हुँदा उपचारको क्रममा मृत्यु भएको छ। मोटरसाइकललाई ठक्कर दिएर फरार भएको स्वास्थ्य सामग्री बोक्न प्रयोग गरिएको कार एक सातापछि प्रहरीले नियन्त्रणमा लिएको छ। 1 असारको साँझ चक्रपथ रिङ रोड स्थित एकान्त कुनामा स्वास्थ्य सामग्री बोक्न प्रयोग भनेर लेखिएको बा 5 च 7080 नम्बरको कारले बागमती प्रदेश 02020 प 5273 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। कञ्चनपुरमा जारी निषेधाज्ञा असार 14 गतेसम्म थप गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसका आधारमा स्थानीय प्रशासनले जारी निषेधाज्ञालाई असार 14 गतेसम्म कायम राख्ने आदेश गरेको छ। धनगढीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार धनगढी उपमहानगरपालिका 3 बोरा डाँडीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार कञ्चनपुरको शुक्लाफाटा 10 झलारी स्थित एला आयुर्वेदाका सञ्चालक रामबहादुर साउदको मृत्यु भएको हो। नेकपा माओवादी केन्द्रले एमाले प्रवेश गरेका 14 जना स्थानीय तहका जनप्रतिनिधिहरूलाई कारवाही गरेको छ। सोमबार बसेको सो पार्टीको आकस्मिक केन्द्रीय समिति बैठकले नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको हो। होटल तथा पर्यटन व्यवसायी सङ्घले लकडाउनले थलिएको होटल व्यवसायीसँग चालु आर्थिक वर्षको कर नलिन वीरगञ्ज महानगरपालिकासँग माग गरेको छ। जिल्ला अस्पताल सर्लाहीमा रहेका एम्बुलेन्स र शव वाहन प्रयोगविहीन हुँदा बिरामीहरूलाई मर्कामा परेका छन्। सरकारी बजेटबाट खरिद गरिएका एम्बुलेन्स र शव वाहन 3 महिनादेखि अस्पताल परिसरमै थन्क्याइएको छ, तर बिरामी भने निजीमा धेरै रकम तिरेर उपचारका लागि जान बाध्य छन्। कोरोना संक्रमणबाट झापा गाउँपालिका र शिव शताक्षी नगरपालिकाका गरी 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा झापा 4 की 41 वर्षीय महिला रहेकी छिन्। उनलाई अचानक श्वास प्रश्वासको समस्या भएपछि गत जेठ 27 गते बिर्तामोड स्थित बिर्ता सिटी हस्पिटलमा भर्ना गरिएको थियो। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडा कोस्टारिकाका लागि गैर आवासीय नेपाली राजदूतमा समेत नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले खतिवडालाई सोमबार कोस्टारिकाको गैर आवासीय नेपाली राजदूतमा नियुक्त गरेकी हुन्। नेपाल धितोपत्र बोर्डको 51वटा कम्पनीका विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगर्ने भएको छ। आइतबार भएको सुनवाईमा निर्विवाद हकमा असर नपरेको भन्दै अन्तरिम आदेश जारी गर्न नपर्ने आदेश दिएको हो। वीरगञ्जमा नेपाली सेनाको चण्डी प्रसाद गढका एक सिपाहीले आफैमाथि गोली हानेका छन्। गोली लागेको उनको अवस्था अहिले गम्भीर छ। देशको रक्षार्थ नेपाली सेनामा जागिरे वीरगञ्ज स्थित नेपाली सेनाको चण्डी प्रसाद गढमा कार्यरत सिपाही पर्सा पोखरिया 7 का श्यामबाबु प्रसाद चौहानले गए राति 8 बजे आफैमाथि गोली हानेका हुन्। देशभरका 64 जिल्लामा मकै बाली नष्ट गर्ने अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। खेत र बारीको मकै बाली नष्ट गर्ने उक्त किराको प्रकोपबाट किसानहरू पीडित भइरहँदा नियन्त्रणकारी निकायले भने फौजी किराको आतंक विरुद्ध लड्न प्रशस्त सूचना र तथ्याङ्क अभाव भएको बताएका छन्।
पर्सा जिल्लामा पनि निजी सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आगामी असार 13 गतेसम्मको लागि जोर बिजोर प्रणाली लागू गरेको हो। राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सीका लागि 500 भन्दा धेरै प्रतिस्पर्धीले आफ्नो डिजाइन पठाएको क्यानले जनाएको छ। क्यानले जेठ 31 गते खुला प्रतिस्पर्धाबाट नयाँ जर्सी छनौट गर्ने भन्दै आवेदन खुला गरेको छ। छनौट हुने उत्कृष्टलाई 1 लाख रुपैयाँ पुरस्कारको घोषणा गरेको थियो। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भएको छ। हस् त, माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।